नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरू सामु असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका असोज महिनाका फलहरू।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
मेष राशि, यो महिना तपाईको लागि सूर्यको गोचर छैटौं भावमा हुनेछ। यो महिना तपाईको लागि उपयोगी छ। यस अवधिमा तपाईले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउने, ऋण काट्ने आदि सम्भावना देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने प्रयास गर्ने समय आएको छ। समस्या समाधान हुन सक्छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। त्यस्तै मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। यो उधारो वा कर्जा चुक्ता गर्ने समय पनि हो। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। कुनै विशेष कार्ययोजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। सरकार र प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। तर छैटौं भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार व्यवहारमा सचेतता अपनाउनु जायज हुनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। त्यस्तै जीवनसाथीको स्वास्थ्य स्थितिप्रति सचेत रहनु आवश्यक देखिन्छ। राशि स्वामी मंगलको गोचर 12 भावमा रहने र सूर्यको पनि पूर्ण दृष्टि पर्ने हुँदा यो खर्च बढ्ने महिना रहेको छ। त्यस्तै यो महिना मेष राशि हुनेहरूका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो वा सुन्तले र शुभ दिशा उत्तर हुनेछ। वृष राशि, यो महिना वृष राशिका लागि सूर्यको गोचर पञ्चम भावमा हुनेछ। यो महिना तपाईको कार्यक्षेत्र र व्यापारको उन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय रहेको छ। सरकारी काम वा सरकार सम्बन्ध क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाई गर्ने समय आएको छ। यस अवधिमा विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय रहेको छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय व्यवस्थापन गर्न आवश्यक देखिन्छ। पेशा वा व्यवसायमा फेरबदल गर्न चाहना हुनेहरूले यो महिना गरेको प्रयास लाभदायी हुनेछ। यो महिना तपाईले नियमित आहार विहारको अनुशासन पालन गर्नु शुभ हुनेछ, अन्यथा पेट र पाचन प्रणालीका रोग व्याधिहरूले कष्ट दिनेछ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने समय छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनु पर्दछ। प्रेम प्रसङ्गका लागि यो त्यति राम्रो महिना देखिँदैन। प्रेम जीवनमा उतार चढाव आउनेछ। त्यस्तै आफ्नो सम्बन्धप्रति जिम्मेवार बन्नु आवश्यक देखिन्छ। यो महिना वृष राशि हुनेहरूका लागि शुभ अङ्क 9, शुभ बार मंगलबार, शुभ दिशा पूर्व र शुभ रङ रातो हुनेछ। मिथुन राशि। यो महिना मिथुन राशिका लागि सूर्यको गोचर चौथो भावमा हुनेछ। आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। यो समयावधि व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ पाउने महिना हुनेछ। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुने समय हो। कमाएको धन सञ्चित गर्न कठिन हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। नयाँ घर घडेरीको जोहो गर्ने मानसिकता भएका व्यक्तिका लागि यो महिना उक्त कामका लागि उचित समय हुन सक्छ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा प्रभावले मानसिक चिन्ता बढ्न सक्नेछ। मातापिताको स्वास्थ्य स्थिति कमजोर हुन सक्नेछ। खास गरी पिता वा कार्यक्षेत्रका उच्च अधिकारीसित मनमुटाव र तिक्तता बढाउने अवस्था हुन सक्छ। यो महिना तपाईँको स्वास्थ्य अवस्था हेर्दा हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या आइलाग्न सक्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहनेछ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउने समय रहेको छ। घरको रङरोगन, सरसफाई र सजावटको लागि धन खर्च हुन सक्छ। पति पत्नी बीच घमण्ड र जिद्दीपना बढ्ने समय हो। त्यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइन सकिनेछ। तर पनि व्यावहारिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउन सक्नेछ। यो महिना मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 5, शुभ बार बुधबार, शुभ रङ हरियो र शुभ दिशा पश्चिम रहनेछ। कर्कट राशि। यो महिना कर्कट राशिका लागि सूर्यको गोचर तृतीय भावमा हुनेछ। यस गोचरको प्रभावले तपाईमा आत्मबल, सामर्थ्य र हिम्मत बढ्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोतामाझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन र दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने हुन्छ। मित्र शक्तिबाट सहयोग, समर्थन र राम्रो लाभ पाउनुहुनेछ। दाजु वा पिताको कार्यक्षेत्रमा पनि उन्नतिको समाचार सुन्न पाइनेछ। जीवन साथीसँगको सम्बन्ध सामान्य नै रहनेछ। प्रेम भावना निरस हुने बेला रहेको छ। तर भाइ बहिनीसँग मनमुटाव हुन सक्ने समय हो। त्यसैले पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। परकाहरूले सहयोग गर्ने तर आफन्तहरूले पछाडि बसेर आलोचना गर्ने परिस्थिति हुन सक्छ। त्यसैले नजिकका आफन्तहरूदेखि सतर्क रहनुपर्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्नेछ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत छ। यो महिना कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2, शुभ बार सोमबार, शुभ रङ सेतो र गुलाबी तथा शुभ दिशा उत्तर रहनेछ। सिंह राशि। यो महिना सिंह राशिका लागि सूर्यको गोचर दोस्रो भावमा हुनेछ। कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक क्षेत्रमा इज्जत र प्रतिष्ठा बढ्नेछ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने महिना रहेको छ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बढ्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ लिन धेरै सङ्घर्ष गर्नु आवश्यक देखिन्छ। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। यो महिना प्रेम जीवन र दाम्पत्य सम्बन्धमा उतार चढाव चलिरहन्छ, तर यस्ता कुराले प्रेम सम्बन्ध झन प्रगाढ बन्दै जानेछ। व्यापार र पेशागत जीवनमा पनि शुभ फल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। यो महिना तपाईँको बोलीमा कडापन देखिनेछ, त्यसैले अब एक महिनासम्म मुखलाई नियन्त्रणमा राखेर बोल्नु उत्तम हुनेछ। यसै अवधिमा आवेग, क्रोध र अहंकार पनि बढ्ने खतरा रहेको छ। शारीरिक तनाव र बोझ बढ्नाले मन विचलित हुन सक्छ। सचेत रहनु उत्तम हुनेछ। यो महिना सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1, शुभ बार आइतबार, शुभ रङ रातो र शुभ दिशा पूर्व रहनेछ। कन्या राशि। यो महिना कन्या राशिका लागि सूर्यको गोचर शिरमा हुनेछ। यो महिना तपाईँको पेसा, व्यवसाय, रोजगारी आदिमा राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्नेछ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। तपाईँ सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईँलाई फाइदा हुनेछ। यस समयमा तपाईँ मानसिक रूपले सबल, उत्साही, साहसी बन्नुहुनेछ। तपाईंभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पद उन्नति वा स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारको साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। यो महिना धन धान्यमा वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। छोटो दूरीको यात्रा हुने सम्भावना रहेको छ, जुन सुझबुझ र लगनशीलताको कारण फलदायक सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारको क्षेत्रमा सहयोग गर्नुपर्नेछ। लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्छ। सफलताले तपाईँको हात चुम्नेछन्। आवश्यकता भन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। तपाईँमा अहंकारको भावना पनि विकसित हुन सक्नेछ। स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ। त्यस्तै स्वास्थ्य स्थितिमा असर पर्ने वा परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना समेत देखिन्छ। यो महिना कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 5, शुभ बार बुधबार, शुभ रङ सुन्तला र शुभ दिशा दक्षिण हुनेछ। तुला राशि। यो महिना तुला राशिका लागि सूर्यको गोचर 12 भावमा हुनेछ। यो महिना खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय रहेको छ। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउनु हुँदैछ भने प्रयास गर्न अनुकूल समय हुनेछ। यो महिना वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय रहेको छ। त्यस्तै छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय रहेको छ। छैटौं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय रहेको छ। 12 भाव खर्चको घर हो। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति सिर्जना हुन सक्छ। रुपैयाँ पैसा चोरी हुने खतरा छ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। त्यस्तै व्यक्तिगत स्वास्थ्यको बारेमा लापरवाही नगर्नुहोला। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्नेछ। यसै समय अवधिमा साथी साथी बीचमा खानपानमा खर्च बढ्न सक्छ। जुवा, तास, लटरी र सट्टापट्टातर्फ नहौसिनु ठिक हुनेछ। यो महिना परिवार एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्न प्रयास गर्नु आवश्यक देखिन्छ, अन्यथा एक आपसमा तनाव उत्पन्न हुन सक्छ। यो महिना तुला राशिका लागि शुभ अङ्क 6, शुभ बार शुक्रबार, शुभ रङ सेतो र शुभ दिशा पश्चिम हुनेछ। वृश्चिक राशि। यो महिना वृश्चिक राशिका लागि सूर्यको गोचर लाभ स्थानमा हुनेछ। तपाईको लागि आशावादी, उत्साही र सकारात्मक समयको आगमन भएको छ। तपाईको इच्छा र आकांक्षाहरू पूर्ण हुने समय रहेको छ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना रहेको छ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईको सुसम्बन्ध कायम हुनेछ। परिणामस्वरूप तपाईले फाइदा लिन सक्नुहुनेछ। कार्यालयमा उच्च तहका कर्मचारीले सहयोग र समर्थन गर्नेछन्। तपाई स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्नेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा प्रतियोगिताको तयारी गरिरहेका जातकहरूको लागि यो महत्त्वपूर्ण समय रहेको छ। यसपटकको मेहनतले नयाँ जागिर तपाईको हातमा आउनेछ। स्वयं आफैले वा जीवनसाथीले बढुवा र प्रशंसा पाउने योग रहेको छ। नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरेका किनमेल र कारोबारहरू सफल हुनेछन्। करार र सम्झौताबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन, घरायसी सुख, दाम्पत्य प्रेम सम्बन्धका लागि पनि उत्तम महिना रहेको छ। आय आर्जनको मार्गमा सुधार आउनेछ। प्रेम जीवनमा भने कलह र विवादको सम्भावना देखिन्छ। यो महिना बालबच्चाको स्वास्थ्य स्थिति र आचरणबारे सतर्क भएर व्यवहार गर्नु आवश्यक देखिन्छ। यो महिना वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 9, शुभ बार मंगलबार, शुभ रङ रातो र शुभ दिशा उत्तर हुनेछ। धनु राशि। यो महिना धनु राशिका लागि सूर्यको गोचर दशम भावमा हुनेछ। यो कडा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने महिना रहेको छ। व्यवसायीहरूले आफ्नो व्यापारिक क्षेत्रमा उन्नति गर्ने समय रहेको छ। यस अवधिमा तपाईँको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने समय पनि हो। कर्मचारीहरूले चाहेको जिम्मेवारी पाउने समय रहेको छ। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुसम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय रहेको छ। कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्न उपयोग गरिनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय रहेको छ। यो नयाँ जिम्मेवारी पाउने समय रहेको छ। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्न सक्ने समय हो। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ, तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन कठिन हुनेछ। परम्परा र आध्यात्मिकतातर्फ सामान्य चासो बढ्न सक्छ। समग्रमा यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने महिना रहनेछ। मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुनेछ। यो महिना धनुराशि हुनेहरूका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व हुनेछ। मकर राशि। यो महिना मकर राशिका लागि सूर्यको गोचर भाग्य स्थानमा हुनेछ। पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने महिना रहेको छ। गरेको कर्ममा भाग्यले साथ पाउनेछ। कार्यक्षेत्र र व्यापारको क्षेत्रमा पनि सकारात्मक समय हुनेछ। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि हो। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। यस समयमा धर्म, अध्यात्म र दर्शनका विषयमा रुचि बढ्ने र अध्ययन गर्नुहुने लक्षण देखिन्छ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीको क्षेत्रमा सफलता आर्जन हुनेछ। धन आर्जनका दृष्टिले राम्रो समय रहेको छ। यो महिना पिताको स्वास्थ्यमा बाधा पुग्न सक्नेछ। त्यस्तै परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न हुन सक्छ। महिनाको प्रारम्भमा दैनिक र बाध्यकारी खर्चको मात्रा वृद्धि हुन सक्नेछ। यो महिना मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1, शुभ बार शुक्रबार, शुभ रङ निलो र शुभ दिशा दक्षिण हुनेछ। कुम्भ राशि, यो महिना तपाईको लागि सूर्यको गोचर अष्टम भावमा हुनेछ। स्वास्थ्य कमजोर हुने वा दुर्घटना हुने सम्भावना भएकाले सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुनेछ। यो महिना काममा विघ्न र ढिला सुस्ती हुने समय रहेको छ। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्ने समय रहेको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुनु आवश्यक छ। अनावश्यक खर्चको मात्रामा ह्वात्तै वृद्धि हुनेछ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय हुनेछन्। शत्रुहरूले तपाईँका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्नेछ। पछाडि बसेर आलोचना गर्नेहरू गोप्य रूपमा सक्रिय हुनेछन्। सरकार, प्रशासन वा अड्डा अदालतको काममा पनि बाधा हुन सक्नेछ। कार्यक्षेत्रमा उच्च अधिकारीहरूसँग सम्बन्ध बिग्रने तथा नचाहेको फाट वा कामको जिम्मा लिनुपर्ने हुन सक्छ। यो महिना कुनै पनि शुभ कर्म र दीर्घ प्रयोजनको काम नगर्ने समय रहेको छ। धन स्थानमा सूर्यको स्थान हुने भएकाले धनमान हराउने वा कमी आउन सक्छ। त्यस्तै व्यापारमा पनि घाटा हुन सक्नेछ। यस अवधिमा बोलीमा सचेतता अपनाउनु, विवादबाट जोगिने प्रयास गर्नु उत्तम हुनेछ। आफन्तको बीचमा नै विश्वासको कमी हुन सक्नेछ। तपाईको मानसिक सन्तुलन बिग्रन सक्ने देखिन्छ। आफन्तको बीचमा राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुन सक्नेछ। स्वास्थ्य स्थितिप्रति सचेत भएर खानपान र आहार विहारको अनुशासन पालना गर्नु उत्तम हुनेछ। यो महिना कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2, शुभ बार बिहिबार, शुभ रङ खैरो र शुभ दिशा पश्चिम हुनेछ। मीन राशि, यो महिना तपाईको लागि सूर्यको गोचर सातौं भावमा हुनेछ। सातौं भाव साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर भएकाले यो महिना तपाईको बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय रहेको छ। तपाईको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय रहेको छ। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने महिना रहेको छ। यो महिना पेसा परिवर्तन गर्ने वा नयाँ ठाउँमा जाने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भए मात्र पुरानो काम छाड्नुहोला, नत्र धोका हुन सक्नेछ। समग्रतामा व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना रहेको छ। यो महिना घरमा पिता वा जीवनसाथीसँग साथै कार्यक्षेत्रमा व्यावसायिक साझेदारसँग मतभेद बढ्न सक्नेछ। तपाईको जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्न आवश्यक देखिन्छ। वैवाहिक जीवनमा देखिएका मतभेद र असन्तुष्टिहरू हटाउने र आपसी सम्बन्धलाई मिठो बनाउने प्रयास गर्नु राम्रो हुनेछ। त्यस्तै कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति बन्न सक्नेछ। साझेदार, नजिकका साथीभाइ र कामदारहरूले धोका दिन सक्नेछन्। स्वास्थ्य अवस्था हेर्दा ज्वरोजन्य रोगको प्रभाव देखिन सक्छ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति गम्भीर हुनु शुभ हुनेछ। त्यस्तै मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले सानातिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। निरङ्कुश बानी र कडापन तपाईँको कमजोरी बन्न सक्छन्। विद्यार्थीहरूले पढाइलाई माध्यम बनाएर विदेश यात्रा गर्ने, अनुसन्धानात्मक कार्य गर्ने र छात्रवृत्तिको लागि प्रयास गर्नु शुभ हुनेछ। यो महिना मीन राशि हुनेहरूका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी राशिफल लगायत अन्य रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।